नेपालसँग खेल्नको लागि वेस्ट इन्डिज टिमको घोषणा भएको छ। वेस्ट इन्डिजको निकै नै बलियो टोली रहेको छ र विभिन्न फ्रेन्चाइज लिगहरूमा खेलेर चर्चा कमाउन सफल र विश्वस्तरीय विभिन्न फ्रेन्चाइज लिगहरूमा चर्चा कमाउन सफल खेलाडीहरू रहेका छन् र वेस्ट इन्डिजको सिनियर टिमबाट खेलिसकेका थुप्रै खेलाडीहरूलाई पनि समावेश गरेको छ नेपाल विरुद्धको सिरिजमा। दर्शक महानुभाव, यसबारेमा सम्पूर्ण अपडेट रहनेछ। कतिको सशक्त रहेको छ त वेस्ट इन्डिजको टिम भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र के यो टिमसँग नेपाल क्रिकेट टिमले जित निकाल्न सक्ला, यसबारेमा पनि तपाईँको धारणा, तपाईँको विचार लेखिदिनु होला र नेपालको स्क्वाडमा कुन कुन खेलाडीहरूलाई समावेश गर्न चाहनुहुन्छ सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। क्रिकेट वेस्ट इन्डिजले नेपालसँग हुने टी20 श्रृङ्खलाका लागि रोस्टन चेसको कप्तानीमा ए टोलीको घोषणा गरेको छ। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने 5 टी20 श्रृङ्खलाका लागि क्रिकेट वेस्ट इन्डिजले मंगलबार चेसको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। टोलीमा अनुभवी चेससँगै Alick Athanaze, Fabian Allen, Kadeem Allen, Joshua Bishop, Keacy Carty, Johnson Charles, Mark Deyal, Andre Fletcher, Matthew Forde, Obed McCoy, Gudakesh Motie, Keemo Paul, Oshane Thomas र हेडेन वाल्स जस्ता खेलाडीहरू रहेका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार श्रृङ्खलाको पहिलो खेल 27 अप्रिलमा हुनेछ, दोस्रो 28 अप्रिलमा, तेस्रो 1 मे र चौथो 2 मे र पाँचौं तथा अन्तिम खेल 4 मेमा हुने जानकारी प्राप्त भएको छ। सम्पूर्ण खेल 12:15 बजेबाट सुरु हुनेछ भने नेपालले आइसिसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिजसँग श्रृङ्खला खेल्न लागेको हो। उक्त श्रृङ्खला पश्चात नेपाली टोली आइसिसी टी20 विश्वकपको लागि एक महिना पहिला नै अमेरिका प्रस्थान गर्ने पनि क्यानले आफ्नो योजना बताएको छ। वेस्ट इन्डिजले नेपालसँगको सिरिजको लागि निकै नै खतरनाक खेलाडीहरूको समावेश गरेको छ। वेस्ट इन्डिजमा निकै अनुभवी खेलाडीहरू पनि रहेका छन्। रोस्टन चेस एकदमै अनुभवी खेलाडी रहेका छन् र अलराउन्डर रहेका छन्, एकदम उत्कृष्ट। त्यस्तै गरेर Fabian Allen, Keacy Carty, Bishop, Johnson Charles, Andre Fletcher जस्ता धाकड खेलाडी पनि समावेश गरेको छ। त्यस्तै गरी मोटी, किमोपल लगायतका खेलाडी रहेका छन्। किमोपलले आइपिएल खेलेका छन् र विभिन्न लिगहरू पनि उनले खेलेका छन्। जोन्सन चार्लेस, त्यस्तै गरेर एन्ड्रे फ्लेचरले विभिन्न लिगहरू खेल्न सफल भएका छन्। रोस्टन चेस, त्यस्तै गरेर हेडेन वाल्स, ओसन थोमस जस्ता खेलाडीहरू पनि रहेका छन्। अब यी खेलाडीहरू विरुद्ध नेपाली क्रिकेट टिमका खेलाडीहरूले जित निकाल्न सक्छन् सक्दैनन्, नेपाल क्रिकेट टिमले जित कसरी निकाल्न सक्छ, अब यी खेलाडीहरू विरुद्ध खेल्ने खेलाडी नेपालको कस्तो हुनुपर्छ भन्ने विषयमा पनि चर्चा हुन थालेको छ। वेस्ट इन्डिजले त आफ्नो टिम घोषणा गरिसकेको छ भने अब नेपाल क्रिकेट संघ क्यानले पनि वेस्ट इन्डिजसँगको सिरिजको लागि टिम घोषणा गर्न बाँकी रहेको छ। मलाई लाग्छ आज भोलिमा टिम पनि घोषणा हुने भन्ने खबर बाहिर आइरहेको छ, तर नेपाल क्रिकेट संघ क्यानले कुन कुन खेलाडीलाई समावेश गर्छ भन्ने बारे सस्पेन्ड पनि रहेको छ। र दर्शकवृन्द, यो टिम विरुद्ध नेपाल क्रिकेट टिमको प्रदर्शन कस्तो रहला, यो टिम विरुद्ध नेपाली क्रिकेट टिमले के जित निकाल्न सक्ला, यो टिमलाई फाइटिङ गर्न सक्यो भने अथवा टक्कर दिन सक्यो भने चाहिँ नेपाल क्रिकेट टिमको तयारी चाहिँ राम्रै हुन सक्नेछ। अब यो भनौँ टियु क्रिकेट ग्राउन्डमा त नेपाल क्रिकेट टिमले जुन कुनै टिम आए पनि राम्रो प्रदर्शन गर्न सक्छ। अवे कन्डिसनमा नेपाल क्रिकेट टिमको प्रदर्शन तपाईँले देखिरहनु भएको छ। अवे कन्डिसनमा सिरिजहरू गराउनु पर्थ्यो। यो सिरिज पछि पनि एउटा अवे कन्डिसनमा एउटा सिरिज गराउन सकेको भए, सायद त्यो कमजोरी टिमसँग भए पनि अवे कन्डिसनमा गराउन सकेको भए नेपाल क्रिकेट टिमलाई विश्वकपको लागि फाइदा हुन सक्थ्यो। हुन त नेपाल क्रिकेटले अमेरिकामा केही समय अगाडि नै गएर तयारीहरू गर्ने भन्ने खबरहरू रहेको छ। अब त्यसमा चाहिँ हेर्न बाँकी रहेको छ नेपाल क्रिकेट संघ क्यानले कस्तो प्लानिङहरू गर्नेछ। दर्शकवृन्द, यसबारेमा सम्पूर्ण थप अपडेटहरू अर्को भिडियोमा मैले लिएर आउने नै छु। तबसम्मको लागि अहिलेलाई भने बिदा दिनुहोस्। तपाईँले भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनुहोला।